सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले पछिल्लो समय राजसंस्था पक्षधरहरूको आवाज सडकतिर आइरहेको पनि हो, टेलिभिजन कार्यक्रम मार्फत पनि ती आवाजहरू गुन्जिरहेको जस्तो देखिन्छ। एउटा टेलिभिजन सिरियलमा कमेडी च्याम्पियनमा एकजना कलाकारले पूर्व राजाको क्यारिकेचर गर्दै म चेसको राजा भएँ कि देशको राजा भएँ, बच्चामा पनि ल्याएर राखिदिए, पछि पनि ल्याएर हटाइदिए, अहिले फेरि आए भन्छन् भन्ने जुन खालको प्रस्तुतिकरण त्यो दिइएको छ, त्यसलाई लिएर विभिन्न टीका टिप्पणीहरू भइरहेको छ। त्यसको म्यासेज र थिमलाई लिएर तपाईँले त्यो हेर्नु पनि भयो, के लाग्यो तपाईँलाई?
अब यो कस्तो हुन्छ भन्दा राजाको क्यारिकेचर चाहिँ सबभन्दा पहिला मनोज गजुरेलले सुरु गरेको हेर्नुहोस्, र उनले त्यति बेला क्यारिकेचर गर्दा पनि हुबहु नै क्यारिकेचर गरेको, तर त्यति बेला पनि राजालाई चाहिँ एउटा हास्यास्पद पात्रको जस्तो होइन रूपमा प्रस्तुत गरिएको र देशको एउटा शान होइन एउटा मान मर्दन गर्नुपर्ने मान्छेलाई चाहिँ एउटा कमेडी अथवा च्याम्पियनमा यस्तो चाहिँ तपाईँको रियालिटी सोहरूमा ल्याएर होइन चाहिँ तपाईँको पात्र चाहिँ खडा गरेर हँसी मजाकमा उडाउने विषय जुन छ, एउटा चाहिँ यो हाम्रो चाहिँ तपाईँको चाहिँ सनातन हिन्दू धर्म होइन, हिजोदेखि चाहिँ तपाईँको राज संस्था अनि राजाले बनाएको देश होइन, र उनकै धज्जी उडाउनु भनेको चाहिँ यो चाहिँ तपाईँको राम्रो जस्तो लागेन मलाई।
हाँसी मजाकमा उडाइदिने?
हेर्नुहोस्, अब राजनीतिमा आएकाहरूको होइन, अब उनीहरूको चाहिँ तपाईँ क्यारिकेचर गर्ने कुराहरू, उनीहरूका गल्ती कमजोरीका कुराहरू एउटा पक्ष भयो होइन, तर यसरी चाहिँ तपाईँको विभिन्न प्रकारमा कहिले पारस शाहको विषय लिएर होइन, त्यही कमेडी च्याम्पियनमा पारस शाहको विषयमा पनि एकजना चाहिँ कमेडी विनरले च्याम्पियनले चाहिँ एउटा प्रस्तुति दिए, त्यो बेजोड प्रस्तुति बनाइयो र त्यहाँ पनि पारस शाहको हुलियादेखि लिएर सबै हावभाव समेत प्रस्तुत गरेर एउटा व्यक्तिको उसको चाहिँ तपाईँको चाहिँ कुन हिसाबले ऊ त्यो प्रस्तुत भएको छ भन्ने कुरालाई चाहिँ हाँसी मजाक बनाउनु भन्दा पनि हामी चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ एउटा शानको रूपमा लिन सक्नुपर्छ। हेर्नुहोस् होइन, राजसंस्था त हट्यो देशबाट, तर हटे पनि त्यो एउटा चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ जुन चाहिँ लिगेसी छ, त्यो लिगेसीलाई चाहिँ हँसी मजाक बढाउने विषय चाहिँ मलाई त्यति उपयुक्त लागेन। हेर्नुहोस्, त्यही भएर अहिले सामाजिक सञ्जालमा पनि दुई किसिमले विभाजित भएको छ। एका पक्षले भनिरहेका छन् न्युजै बनेर आयो होइन विभिन्न अनलाइनहरूमा कि ती व्यक्ति जो चाहिँ तपाईँको चाहिँ राजाको क्यारिकेचर गरेका थिए उनले चाहिँ छलाङ मारे कमेडीमा भनिरहेछन् होइन, राम्रो प्रस्तुति दिए पनि भनिरहेछन्। तर अर्को थरीले के भनिरहेछन् भन्दा चाहिँ तपाईँको राजाप्रतिको चाहिँ एउटा चाहिँ व्यङ्ग्यात्मक प्रस्तुतिले चाहिँ यो शान ढल्यो पनि भनिरहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो विषयमा अलिक गम्भीर हुनुपर्ने हो र यस्ता चाहिँ रियालिटी सोहरूमा चाहिँ कुन कुन विषय प्रस्तुत गर्न हुने, कस्ता विषयलाई चाहिँ तपाईँको हल्का रूपमा उठाइन पनि मिल्ने, तर कस्ता विषयहरू चाहिँ तपाईँ उठाउन नमिल्ने हो भन्ने त्यसको क्राइटेरिया पनि हुनपर्छ कि हामी त जे पनि भन्न थाल्यौँ क्या, त्यति मात्र होइन, अब त सेन्सरसिपका कुराहरू पनि हुन्छन् होला, अनि त्यहाँ प्रयोग गरिएका शब्दहरू होइन चाहिँ डबल मिनिङ लाग्ने शब्दहरू प्रयोग गरिएका हुन्छन्।
हजुर हजुर।
हेर्नुहोस्, त्यसले कति अर्थ राख्छ सामाजिक सञ्जालमा, फेरि त्यो त फ्यामिली सो होला नि त, फ्यामिली सोमा त्यस्तो हेर्न मिल्छ कि मिल्दैन? सबै बसेर परिवार बसेर त्यो कमेडी च्याम्पियनमा गरिएका चाहिँ तपाईँको त्यो प्रस्तुतिहरू हेर्न मिल्छ कि मिल्दैन, र कतिपय प्रस्तुति हेर्न नमिल्ने खालका पनि छन्। हेर्नुहोस्, कतिपय योभन्दा अगाडिका चाहिँ तपाईँको कमेडी च्याम्पियन विनरहरूको हेर्नुहोस् चाहिँ त प्रस्तुति नै चाहिँ तपाईँको कस्तो छ भन्दा समाजमा नपच्ने किसिमका डबल मिनिङ लाग्ने चाहिँ शब्दहरू प्रयोग गरेको पाइएको छ।
कमेडीको नाममा छाडातन्त्र हाबी भयो,
हो, त्यही हो, जे बिक्छ क्या यहाँले बिक्ने मात्रै कुरा दिन थाले, टिक्ने कुरातिर गएन समाज। हेर्नुहोस् है, हुन त हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठहरूले कमेडी गरेको कुराहरू आजसम्म चाहिँ तपाईँ सामाजिक सञ्जालमा युट्युबहरूतिर हामी हेर्न पाउँछौँ। हेर्नुहोस् कस्तो कालजयी छ, हेर्नुहोस् त, सटायर हुन्छ सबैको विरुद्धमा, तर कस्तो हुन्छ त्यो सटायर चाहिँ भन्दा त्यसले चाहिँ अर्थ दिन्छ, समाजलाई केही न केही सन्देश दिएर चाहिँ अगाडि बढेको हुन्छ।
सन्देश बोक्या हुन्छ।
हेर्नुहोस्, र त्यो अहिले पनि नेपालको राजनीतिमा आजभन्दा 25 वर्ष अगाडि गरिएको कमेडी हेर्नुहोस्, त्यति बेला चाहिँ प्रदर्शन गरेको रिहर्सलहरू होइन, अहिले पनि के छ भन्दा वर्तमानको राजनीतिमा पनि त्यसले चाहिँ अर्थ राखिरहेको छ। त्यो किसिमको मिनिङफुल हुनपर्छ क्या, कमेडी भन्ने कुरा मिनिङफुल हुनुपर्छ, खालि चाहिँ हाँसी मजाकको विषय मात्रै होइन, कसैलाई खुइल्याएर सक्यो त्यो होइन, क्षणिक चाहिँ तपाईँको चाहिँ मनोरञ्जनको निमित्त मात्रै होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो विषयमा त्यो टिमले चाहिँ अलि विशेष चाहिँ त ध्यान दिएर यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा यो चाहिँ हाँसी मजाकको विषयभन्दा पनि मिनिङफुल र अर्थपूर्ण हिसाबको चाहिँ प्रस्तुत गरियो भने अझै चाहिँ तपाईँको राम्रो हुन्छ। यो दोहोरो अर्थ लाग्ने, कसैको चरित्र हत्या गर्ने किसिमका होइन शब्दहरू भाष्यहरू प्रयोग गरेर चाहिँ गरियो भने त्यसले चाहिँ राम्रो सन्देश दिँदैन। त्यो चाहिँ के हुन्छ भन्दा फेरि यो कमेडीको चाहिँ जर्ना पनि एउटा चाहिँ तपाईँ स्खलनको दिशातिर जान्छ। हेर्नुहोस्, हुन त कुन क्षेत्र पो सध्य छ र अहिले यो सबै चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको लाइन अफ डिमार्केसनलाई मान्ने हो भने हामीले पछिल्लो 2-3 वर्ष यता चाहिँ यो टिकटक, यो सामाजिक सञ्जाल, रिल हुँदै चाहिँ यस्ता किसिमका चाहिँ कुराहरू हामीले पचाउन पनि थालिसक्यौँ। हेर्नुहोस्, र यस्ता किसिमका शब्दहरू चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको ए यस्तै त हो नि भन्ने किसिमको भइसक्यो। तर राष्ट्रिय टेलिभिजनमा बजेको कुराले समाजलाई चाहिँ तपाईँको गाइड गर्नुपर्छ क्या। हेर्नुहोस्, त्यो गरेको परिस्थिति छैन। त्यस कारणले गर्दाखेरि हो उनले प्रस्तुति दिए पनि त्यसले चाहिँ तपाईँको चाहिँ समाजलाई चाहिँ तपाईँको मिनिङ दिने, अर्थ दिने भन्दा पनि त्यो दिग्भ्रमित पार्ने, केही समयको क्षणिक मनोरञ्जनलाई मात्रै हेरेको जस्तो देखिन्छ। त्यस कारण त्यहाँ के भनेको छ भने म राजा म फर्केँ भनेर फर्केको जस्तो देखाए, त्यो हल्का रूपले लिने कुरा हो र त्यसलाई। हेर्नुहोस्, म फर्केँ भनेर स्टेजमा गएर फर्किने, अनि हाँसेर चाहिँ तपाईँको करोड करोड भन्ने फेरि जजहरू। हेर्नुहोस्, अनि अरबका कुरा चाहिँ हेर्नुहोस् है।
अरबका कुरा छन् नि।
अनि चाहिँ तपाईँ त्यस पछाडि के गर्ने भन्दा चाहिँ तपाईँको चाहिँ अहिले तपाईँले भनेको जस्तै होइन विभिन्न किसिमका चाहिँ त्यहाँ चाहिँ शब्दहरू प्रयोग गरेर चाहिँ एउटा राज संस्थामाथिको चाहिँ तपाईँको चाहिँ यो धावा बोल्ने कुराहरू भइरहेको छ। त्यस कारणले गर्दा यसमा चाहिँ विचार पुर्याउनुपर्छ। त्यो टिमले नै यो विषयमा चाहिँ अलिकति गम्भीर भएर अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ।
यस्ता खालका कार्यक्रम मार्फत कम्तीमा पनि देशको एउटा शानको यदि संस्था हो भने धज्जी उडाउन मिलेन।
संस्था हो भन्ने भन्नै मिलेन नि, यो देश बनाएकै पृथ्वीनारायण शाहको सन्तानले हो। पात्रतिर हामी नजाउँ, हो हामी यहाँ पात्रको विषयमा नजाउँ न, होइन?
कतारका राजाको विषयमा त गर्दैनन् फेरि।
वीरेन्द्र कस्ता थिए अथवा ज्ञानेन्द्रै कस्ता थिए भन्नेतिर नजाउँ क्या, लिगेसीमा जाउँ न हामी। यो देश कसले बनाएको त?
हो, यो पाटोमा जस्तो राज संस्थाको चाहिँ नि हिजो विरोध गर्न पाइएन भन्थे, गणतन्त्रको विरोध गर्ने पार्टमा नेताहरूको विरोध खुल्ला छ पनि भन्छन्, तर एकजना अभियन्ता हुन् अथवा रवि खड्का नाम गरेका व्यक्तिले सामाजिक सञ्जालमा उल्लेख गरेको विषय, उहाँले चाहिँ प्रचण्ड र दिपेश पुनको आलोचना गर्दा मलाई शङ्खमूलबाट बानेश्वर जाने बाटोबाट गाडीमा हालेर लगेर तै होइनस् भनेर पेस्तुल समेत बोकेका थिए, मुख थुने, यो खालको लछार पछारका कुराहरू जुन खालको उहाँले तर्क दिनुभयो, त्यो पश्चात उहाँले के भन्नुभयो भने उहाँ लगेर होइन कलङ्की लगेर सोल्टी मोड लगेर अनि त्यस पछाडि गएर 2 मिनट अर्कोसँग कुरा गरिसके पछाडि दाइले भनेर मात्र छोडिदिएको, दिन सकिया रहन्छ, यो टेलर हो, नेता र दाईहरू विरुद्ध बोलेर लेख्ने काम गरिस् भने फिल्म नै देख्नेछस्, उनीहरूले मलाई सानेपाको पुलमुनि लगेर छोडे भनेर उहाँले चाहिँ नि 10 देखि 11 बजेको बिचमा यो काम गरे भनेर उहाँले त्यो उल्लेख गर्नुभएको छ। अब यो घटनाक्रमलाई त्यतातर्फ लगेर हेर्दा कसरी हेर्नुहुन्छ यहाँले?
अब पहिलो कुरो यो सत्य हो कि झुटो हो, होइन?
झुटो हो भने यो व्यक्तिलाई कारवाही हुनुपर्छ कि पर्दैन?
हो, यही छ कुरो। यदि उनले अनर्गल प्रचार गरेको मात्रै हो भने होइन, कुनै एउटा अमुक पार्टीका नेताहरूको नाम लिएर, नेताको छोराको नाम लिएर चाहिँ अनर्गल प्रचार गरेको हो भने त्यो विषयमा नि अनुसन्धान हुनुपर्छ। किन भन्दा शङ्खमूलदेखि कलङ्की हुँदै सानेपा पुर्याएको कुरो छ, पुलमुनिबाट पछाडि नफर्किकन भाग भनेर चाहिँ तपाईँको चाहिँ उनलाई चाहिँ छोडिएको भन्ने कुरा छ।
हो
यो बिचमा सबै ठाउँमा सिसी क्यामेरा छ, कति समयदेखि कति समयको बिचको भन्ने कुरा पनि उनले गरेका छन्।
हो
अब यो पहिलो कुरो सामाजिक सञ्जालमा लेख्नुभन्दा पनि पहिला हुन त लब्ध प्रतिष्ठित दिग्गज व्यक्तिहरूले समेत यो सेयर गरेको देखियो होइन, मैले पनि हिजो बेलुका हेरेँ। अब त्यो पढ्दाखेरि पढ्दा पढ्दै आँगै सिरिङ्ग हुने किसिमको छ, मान्छे बाल बाल बाँचेको जस्तो देखिन्छ, बोरामा प्याक गरेर फालिदिने जस्तो कुरा छ।
हो
फेरि बोरामा प्याक गरेर फाल्ने भन्ने कुरा माओवादी निम्ति सामान्य कुरा हो, रामहरि श्रेष्ठलाई त्यही गरे हो। हेर्नुहोस् है, बोरामा प्याक गरेर फाले हो, यस्ता बोरामा प्याक गरेर कति फाले फाले, हेर्नुहोस् त्यो एउटा पक्ष भयो। तर यो विषयमा पहिलो कुरो चाहिँ प्रहरीले अनुसन्धान गर्नुपर्छ। व्यक्तिले, निज व्यक्तिले प्रहरीमा जाहेरी दिनु पर्यो, प्रहरीले दुधको दुध पानीको पानी छुट्याउन पर्यो। र यो कुरा साँच्चै हो भने चाहिँ हामी चाहिँ लोकतन्त्र गणतन्त्र भन्छौँ, बोल्न पाइन्छ भन्छौँ, होइन, वाक स्वतन्त्रताको कुरा गर्छौँ, तर बोल्न पाइँदो रहेछ त सीमित अमुक व्यक्तिहरूको विरुद्धमा त जे जे गरे पनि बोल्न नपाइने रहेछ। हेर्नुहोस्, अनि जनतालाई किन चाहिँ तपाईँको चाहिँ मौलिक हक अन्तर्गत वाक स्वतन्त्रताको कुरा गरे त? कि भने यो माथिल्लो लेभलकोले चाहिँ बोल्न पाइन्छ, तल लेभलकोले बोल्न पाइँदैन भन्न पर्यो। र ठुला नेताहरूको विषयमा जे जे गरे पनि हेर्नुहोस्, जति खाए पनि, भ्रष्टाचार गरे पनि हेर्नुहोस्, सार्वजनिक जग्गा खाए पनि, सुनै खाए पनि, मान्छेलाई चाहिँ नेपाली नागरिकलाई नक्कली बनाएर डलरमै बेचे पनि हेर्नुहोस् बोल्न पाइँदैन भन्न पर्यो।
हजुर।
होइन भने चाहिँ तपाईँको चाहिँ यस्ता किसिमका हरकतहरू चाहिँ यो स्वीकार्य हुँदैन, यो स्वाभाविक होइन। यो चाहिँ तपाईँको गर्ने व्यक्तिहरूलाई कडाभन्दा कडा कानुनी उपचारमा लानुपर्छ र सजाय हुनपर्छ। त्यस कारणले गर्दाखेरि पहिलो कुरो यसको सत्य तथ्य छानबिन हुन पर्यो, सिसी क्यामेरा हेर्न पर्यो, त्यो कालो सिसा भएको गाडी कुन रहेछ, कुन किसिमको गाडी हो, कति समयमा कति गाडी यसरी सडकमा हिँड्ने, 10 देखि 11 को बिचमा भनिसके पछाडि त गाडी पनि पातलो हुन्छ, राति प्रष्टै चिन्न सकिन्छ, सिधै चाहिँ अपहरण केस छ।
हो, यो त अपहरण केस सिधै छ।
हेर्नुहोस्, त्यति मात्रै होइन, पेस्तोल बोकेको छ, हात हतियार कुरोको छ त्यहाँ।
अनि ती व्यक्ति प्रहरीकोमा किन गएन?
हेर्नुहोस्, त्यहाँ त हात हतियार तथा खर खजानाको पनि मुद्दा आकर्षित हुन्छ, हत्या गर्ने प्रयास गरिएको छ, हत्याको मुद्दा आकर्षित हुन्छ, बोरामा प्याक गर्ने कुरो गरिएको छ।
हो,
त्यसले यो सबै कुरा आकर्षित हुँदाखेरि त त्यहाँ त सिधै ज्यान माराको केस लाग्छ, होइन?
तर ती व्यक्ति फेरि उता गएका छैनन् प्रहरीसँग।
हो, समस्या यहीँ देखियो। मान्छे अहिले
कतै उनले नि स्टन्ट गराउन खोजेका होइनन्, मिडियाले कुन रूपमा हेर्दो रहेछ, म नि एकचोटि यस्तो लेखिदिउँ नि त भने त होइन,
मान्छेलाई के छ अहिले समाजमा भन्दा कति बेला भाइरल हुने पनि चाहिँ तपाईँको चाहिँ भूत चढाएको छ।
भूत चढाएछ।
हेर्नुहोस्, अब मैले यस्तो लेखिदिइसके पछाडि त अब मिडियाले मलाई खोज्छ, जस्तै हामीले आज बहस गऱ्यौँ होइन, सबैले थाहा पाए ती व्यक्तिको नाम को होलान् भन्ने परेको छ। त्यस कारणले गर्दाखेरि अब यो कतिपयको चाहिँ तपाईँको चाहिँ मनोरोग पनि हुनसक्छ होइन, भाइरल हुने रोग पनि हुनसक्छ। तर हामी अहिले के चाहिँ किटान गर्न सक्दैनौँ भन्दा यो कुरा सत्य नै हो भनेर नि किटान गर्न सक्दैनौँ, र यो कुरा चाहिँ कपोकल्पित र भ्रामक हो भन्ने कुरा नि किटान गर्न सक्दैनौँ। हामी अहिले भन्न के मात्र सक्छौँ भने निष्पक्ष छानबिन होस्, यदि सत्य हो भने चाहिँ ती 5-7 जना व्यक्तिको जो नाम त्यहाँ भनिएको छ, व्यक्तिहरू नाम उल्लेख नगरे पनि त्यो 7 जना व्यक्तिहरू उप चाहिँ तपाईँको गम्भीर चाहिँ तपाईँको प्रकारको चाहिँ मुद्दा लाग्नुपर्छ र गम्भीर प्रकारको चाहिँ उनीहरूलाई कारवाही ल्याउनु हुनुपर्छ। होइन भने यदि यो अनर्गल हो भने चाहिँ फेरि त्यो सामाजिक सञ्जालमा लेखेर समाजलाई दिग्भ्रमित बनाए बापत उनलाई पनि कारवाही हुनुपर्छ। हेर्नुहोस्, त्यहाँदेखि यो दुवै पक्ष छ, यसको सत्य तथ्य आइसके पछाडि अब केही दिनमा आउला, प्रहरीको पनि ध्यान आकर्षण होला, सामाजिक सञ्जालमा लेखिसके पछाडि उनलाई चाहिँ केरकार गर्ने कुराहरू होला, अनुसन्धान गर्ने कुरा होला होइन। यो पक्ष विषयमा चाहिँ नेपाल प्रहरी अनुसन्धानको चाहिँ पक्षमा चाहिँ बलियो छ, उसले अनुसन्धान गर्ला र चाहिँ तपाईँको चाहिँ सत्य तथ्य बाहिर ल्याउला, त्यस पछाडि मात्रै हामी किटाणुको साथ भन्न सक्छौँ।
यो विषय पनि अब बाहिर आउनु पर्ने नै विषय हो। अर्को एउटा विषय पनि अहिले चर्चामा छ। एकजना छात्रा जो परीक्षा दिएर फर्किँदै थिइन्, हठात गोली प्रहार हुन्छ दमकमा। अहिले कुरो बुझ्दै आउँदा सामाजिक सञ्जालतिर त्यो भिडियो पनि आइरहेको छ, उनकै पूर्व शिक्षकले गोली हाने भन्ने कोणबाट यस्तो घटना किन भयो के लाग्छ?
समाज अहिले यसरी चाहिँ तपाईँको चाहिँ विकृतितिर गइरहेको छ। यो हत्या हिंसा भन्ने कुरा सामान्य भयो। हेर्नुहोस्, पहिला गाउँ कहाँ कहाँ एउटा चाहिँ हत्याको समाचार आउँदाखेरि आङ सिरिङ्ग हुन्थ्यो, हेर्नुहोस्, सिङ्गो देशै तरङ्गित हुन्थ्यो। तर अहिले टोल टोलमा हेर्नुहोस्, श्रीमानले श्रीमतीलाई भात ढिलो पकायो भनेर कसौडीले हानेर मारेको छ, हेर्नुहोस्, बन्चरोले हानेर मारेको छ, छोराले बाउलाई मारेको छ, हेर्नुहोस्। अनि श्रीमान श्रीमती नै आफै चाहिँ तपाईँको चाहिँ रुखमा झुन्डेर पनि मरेका छन्। अब अस्ति भर्खर यहीँ स्वयम्भू चाहिँ तपाईँको चाहिँ रामकोटतिर देखियो, हेर्नुहोस् होइन, त्यस्तो घटना विवश श्रीमती छोराछोरीको चाहिँ हत्या पछाडि छोरालाई देखिस् भनेर बाउ आफै गएर आफूले आफ्नो हत्या गर्यो। त्योभन्दा अगाडि तारकेश्वर नगरपालिकामा त्यस्तै देखियो, बच्चाको दुईवटा बच्चाको नि हत्या, श्रीमतीको नि हत्या, आफू पनि चाहिँ रेटिएर मऱ्यो, हेर्नुहोस्। यस्तो किसिमको सामाजिक चाहिँ तपाईँको चाहिँ विकृतिहरू अहिले प्रशस्त देख्न पाइन्छ। र यो कुरा झन् कसरी मौलाउँदै गयो भन्दा तपाईँ हामीले अस्ति भर्खरै देख्यौँ फागु पूर्णिमाको दिन कर्णालीको पुलबाट बङ्का बङ हाम फाले भेडा जसरी, हेर्नुहोस् त, एउटा हाम फालेको थियो, एउटा हाम फालेको थियो सुरुमा, भक्का भक् एक दर्जन हाम फालेर एउटाले ज्यानै गुमाउनु पर्यो।
एकजनाले त ज्यानै गयो।
हेर्नुहोस् परिस्थिति यस्तो छ, किन यस्तो भेडा भयो होला? त्यस कारणले गर्दा यो सामाजिक सञ्जालले यस्तो विकृति ल्याइरहेको छ कि मान्छे कोही पनि मान्छे हेर्नुहोस् मेन्टल्ली अहिले मलाई जहाँसम्म लाग्छ मान्छेहरू कोही पनि चाहिँ तपाईँको पूर्ण स्वास्थ्य छैनन्। हेर्नुहोस्, कोही न कहीँ उनलाई चाहिँ चाहे चाहिँ पारिवारिक टर्चर होस्, चाहे चाहिँ तपाईँ जागिरको कुरा होस्, चाहे आर्थिक कुराहरू होस्, सामाजिक कुराहरू होस्, यसले चाहिँ तपाईँको उसलाई चाहिँ तपाईँको गिजोलिरहेको छ, त्यो मनमा खेलिरहेको छ। त्यसो मन बेचैन भइसकेपछि यस्ता किसिमको हरकतहरू गरिरहेका छन्। यो घटनामा पनि हेर्नुहोस् त, एउटा छात्रामाथि, आफ्नै छात्रामाथि शिक्षकले गोली प्रहार गरेको कुरा आएको छ। उनी अस्पतालको शैय्याबाट बोलेकी छिन् र उनले प्रष्ट भनेकी छिन् मलाई चाहिँ शिक्षकले यस्तो गर्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो कतिसम्मको चाहिँ निच हेर्नुहोस् घटना हो, कति ठुलो अपराध हो। हेर्नुहोस्, गोली प्रहार गर्नु भनेको फेरि कस्तो हुन्छ भन्दा अहिले चाहिँ त गोली प्रहार गर्नु, छुरा प्रहार गर्नु, खुकुरी प्रहार गर्नु सामान्य कुरा भइसक्यो। हेर्नुहोस्, अपहरणका कुराहरू यी सामान्य कुराहरू भइसके। हेर्नुहोस्, त्यस कारण हामीले यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउन नसक्दाखेरि अब अहिलेसम्म पनि ती गोली हान्ने भनिएका शिक्षक पक्राउ पर्न सकेका छैनन्। हेर्नुहोस्, अहिले तत्काल तपाईँ हामी अन्तर्वार्ता गर्दाको समयमा पक्राउ पऱ्यो भनेर समाचार आएको छैन। हेर्नुहोस्, दिनदहाडै त्यस्तो गरिएको छ। भनिसके पछाडि समाज फेरि के देखिन्छ भन्दा एउटा चाहिँ लयबाट बाहिर गएको जस्तो देखिन्छ। हेर्नुहोस्, अब हुन त चाहिँ तपाईँको शिक्षक चाहिँ तपाईँको शिक्षिका बिच पनि प्रेम सम्बन्ध, हेर्नुहोस्, शिक्षक विद्यार्थी बिचको प्रेम सम्बन्ध, अनेक अनेक कुरा आउँछ नि त हेर्नुहोस् सामाजिक सञ्जालमा, होइन त। त्यस कारणले गर्दाखेरि यी कुराहरूले पनि यस्ता किसिमको आपराधिक घटनाहरू घटाएको भन्ने छ। हेर्नुहोस्, र अब यो कति कहाँसम्म चाहिँ अनुसन्धान गर्दै जाँदा यो कुरा आउला बाहिर। हेर्नुहोस्, शिक्षकले छात्रालाई गोली हान्नुपर्ने कारण के हो? अब गोली हान्न किन पर्यो? हेर्नुहोस्, व्यक्तिको ज्यान लिने किन गर्न पर्यो त्यस्ता किसिमको अपराधहरू, अनि त्यसका पछाडिका कारणहरू के के छन्? हेर्नुहोस्, यी सबै पनि चाहिँ तपाईँको खोतल्न पर्छ। अब उनी कमसेकम स्वस्थ छिन्, स्वास्थ्य लाभ गरिरहेकी छिन्, त्यस पछाडि अनुसन्धान गर्दै जाँदाखेरि के कति कारण यो सबै कुरा बाहिर आउला। तर त्यो के होइन भन्दा अन्तिम चाहिँ तपाईँको चाहिँ सजाय के हुन सक्दैन भन्दा मार्ने भन्ने कुरा सजाय हुन सक्दैन। हेर्नुहोस्, कानुनी उपचार होला, गल्ती कमजोरी भएको होला, तर मान्छेको ज्यानै लिने हेर्नुहोस् भन्ने कुरा त चाहिँ तपाईँको त्यो त राम्रो कुरा होइन नि। त्यो चाहिँ तपाईँको चाहिँ अन्तिम चाहिँ तपाईँ उपचार त होइन नि। त्यो चाहिँ तपाईँको चाहिँ यो समाज चाहिँ यसरी दिग्भ्रमित भइरहेको छ। तपाईँ हामी हेर्नु न, तराईतिर दहेजको न्युमा सासू ससुरा छोरो मिलेर आफ्नै श्रीमान मिलेर श्रीमती मारिरहेको हुन्छ पेट्रोल छर्केर। हेर्नुहोस्, दहेजको निममा मोटरसाइकल दिएन भनेर डाक्टर जस्तो मान्छेले मोटरसाइकल दिएन भनेर बिहा अस्वीकार गर्यो। हेर्नुहोस्, यस्तो परिस्थिति छ। चेन दिएन भनेर बिहा अस्वीकार गरिदिन्छ, नगद भनेको जति दिएन भनेर बिहा अस्वीकार गरिदिन्छ। समाज कहाँ पुगेको छ? अनि हाम्रा फेरि चाहिँ तपाईँको महिला अधिकारवादीहरू भन्नेहरू, एनजिओ आइएनजिओ चलाउनेहरू फेरि यस्ता अभियान चलाएका चलैछन्, अरबौँ गइसक्यो पैसा। हेर्नुहोस्, बाल्लामा पानी भएको छ, तर त्यसको रिजल्ट के छ भन्दा पढे लेखेको शिक्षक, शिक्षित मान्छे, डाक्टर जस्तो मान्छेले दाइजो दिएन भनेर श्रीमतीलाई जिउँदै मार्छ, जलाउँछ। हेर्नुहोस्, यस्तो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि यो कस्तो हुँदो रहेछ भन्दा समाजमा एउटा तबका चाहिँ जति उसलाई प्रशिक्षित गराए पनि उसलाई थाहा छ यो गर्नु हुँदैन भन्ने कुरा, तर उसको के कुराले काम गर्छ कि जिनै त्यस्तो हो कि नेपालीहरूको। हेर्नुहोस्, अपराधमा ऊ चाहिँ संलग्न भइदिइहाल्छ। हेर्नुहोस्, र त्यस पछाडिको कानुनी उपचार के के हुन्छ, म जेल पर्न सक्छु, जन्म कैद हुन सक्छ, मेरो भविष्य सकिन्छ, त्यो सोध्दै सोध्दैन। हेर्नुहोस्, खालै हतारमा निर्णय गरिहाल्छ र चाहिँ तपाईँको फुर्सदमा पछुताउनु पर्ने अवस्था हुन्छ। यहीँ भएन चाहिँ तपाईँको काठमाडौँभित्र पनि यस्ता घटनाहरू भएका छन्। विशेष त तराई मूलमा यो चाहिँ समस्या अहिले पनि जिउका त्युै छ। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू चाहिँ तपाईँको कतै न कतै गएर चाहिँ आर्थिक लाभसँग जोडिएका छन्। दाइजो प्रथाको कुराहरू, प्रेम सम्बन्धका कुराहरू हुन्, होइन, यस्ता कुराहरूले चाहिँ यस्ता घटनाहरू चाहिँ तपाईँको निम्त्याइरहेका छन्। त्यति मात्र अस्ति मात्र एउटा घटना आएको थियो, श्रीमान मलेसियामा, श्रीमती नेपालमा, श्रीमती अर्कोसँग चाहिँ तपाईँको चाहिँ अफेयरमा चलेको उसले थाहा पायो। उतैबाट थाहा पाइसकेपछि सिधै उहाँबाट आएर घर पुग्ने बित्तिकै पहिले श्रीमती मार्यो उसले। हेर्नुहोस्,
के कसो मेसो पनि सोध्ने, कानुनी कारवाही केही पनि गर्न।
केही पनि गएन, सिधै आयो चाहिँ तपाईँको मारिहाल्यो। हेर्नुहोस्, विदेशबाट आउने बित्तिकै। भनेपछि यस्तो चाहिँ तपाईँको चाहिँ रिसा चाहिँ तपाईँको के खाएर यस्तो हुन्छ होइन? अन्त हाम्रो यो चाहिँ तपाईँको खानेकुरामा यस्तै समस्या छ कि, हेर्नुहोस्, यो विषादीको कारणले पो हो कि, रिस किन यसरी बढ्छ मान्छेलाई। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै कुरामा चाहिँ मनोवैज्ञानिक परामर्शको खाँचो छ। मैले एक वर्ष अगाडि मात्रै एउटा नगरपालिकामा, तारकेश्वर नगरपालिकामा चाहिँ मेरो संस्थाबाट चाहिँ मनोवैज्ञानिक परामर्शको एउटा क्लास चलाएको थिएँ। हेर्नुहोस्, त्यहाँका चाहिँ सबै वडाको चाहिँ तपाईँको सबैलाई यसो यो पाइलट प्रोजेक्टको रूपमा चाहिँ सबैलाई भेला गरेर त्यो चलाएँ। चलाउँदाखेरि सुरुमा सहभागीहरू खोजेर ल्याउनु पर्यो, हेर्नुहोस्, आएनन्। तर जब त्यहाँ चाहिँ तपाईँ परामर्शको क्लास सुरु भयो अनि सबैलाई त्यहाँ चाहिँ तपाईँको चाहिँ सोध्ने कुराहरू भइसके पछाडि त सबै चाहिँ तपाईँको मनोसामाजिक परामर्शको खाँचो भएको रहेछ। महिलाहरू त अधिकांश झन् जुन होटलमा हामीले कार्यक्रम चलाएको थियौँ नि त्यही होटलको चाहिँ तपाईँको चाहिँ मालिकनीले त झन् खुलेर यो कुरा गर्नुभयो, खुलेर पुरै ओपनली, मलाई त यो पहिलेदेखि आवश्यकता थियो भन्न सकिनँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यस्ता कार्यक्रम त अझै चाहिन्छ भनेर चाहिँ उनीहरू भनिरहेका थिए। भनिसके पछाडि यहाँ त घर घरको कहानी छ क्या यहाँ। हेर्नुहोस्, आज तपाईँ आफ घरमै जानुभयो भने पनि हिजो जसरी परिवारका सदस्यहरू बैठक कोठामा बसेर एक अर्काबीच वार्तालाप हुन्थ्यो, हेर्नुहोस्, दिनभरिका के के घटनाहरू भए त्यो सुनाउने कुरा हुन्थ्यो होइन, अप्स एन्ड डाउनका कुराहरू, भोलि के गर्ने योजना बनाउने कुराहरू हुन्थ्यो नि। तर आज घरमा जाने बित्तिकै हेर्नुहोस् त, तपाईँ एकपट्टि गएर घोप्टेर बस्नुहुन्छ मुला मोबाइल लिएर, छोरो अर्कोपट्टि छोराछोरी के अरे ट्याब्लेट लिएर घोप्टेर बसेका हुन्छन्, श्रीमती अर्कोतिर, यस्तो चाहिँ तपाईँको देखिरहेको हुन्छ। टिभी नहेरेको नेपालीहरूले चाहिँ त जुग भइसक्यो। हेर्नुहोस्, टिभीमा जालो लागिसक्यो, कसैले हेर्दैन। रेडियोको त कुरै छोड्नुहोस्, सबैलाई चाहिँ यो हातै टिभीको मात्रै चाहिँ कुरा छ। त्यहाँदेखि यो सबै के भएको छ भन्दा समाजै यो किसिमले चाहिँ तपाईँको चाहिँ विकृतितिर गइरहेको छ। अब यसलाई लयमा ल्याउन पर्ने चाहिँ हामीले चाहिँ तपाईँको यो सबै मैले किन यो भनिरहेको छु भन्दा हत्याका कुराहरू, कुण्ठाका कुराहरू, हेर्नुहोस्, कुण्ठा भरेर बस्ने, बोल्दै नबोल्ने, तर एकैचोटि एक्सनमा आइदिने। त्यो एक्सन कस्तो हुने भन्दा त्यस्ता किसिमको हत्याका कुराहरू हुने। हेर्नुहोस्, ऊ वार्तालाप गर्नै चाहँदैन क्या, समझदारी गर्नै चाहँदैन, एकैचोटि एक्सनमा आइहाल्छ, सिद्ध्याइ नै हाल्छ।
एक्सनमा आउने।
हेर्नुहोस्, त्यो रिभेन्जतिर जान्छ ऊ, हेर्नुहोस्, बदलातिर जान्छ र उसले त्यसलाई चाहिँ अहमता ठान्छ। हो, यो पनि एउटा चाहिँ रोग हो। र त्यति मात्रै होइन, अहिले संसारले चाहिँ तपाईँको यो डिजिटल चाहिँ तपाईँको माध्यमहरू प्रयोग गर्न नजान्दाखेरि संसारै चाहिँ तपाईँको चाहिँ अब चाहिँ यो किसिमको मनोरोगमा चाहिँ परिणत हुँदैछ। र नेपालको त अहिले घर घरमा एउटा त छँदैछ, हेर्नुहोस्, घर घरमा छ, त्यो तपाईँहरूले थाहा नभए मात्रै हो। एक हप्तासम्म मात्रै परिवारको सदस्यको एक्टिभिटिज मात्रै तपाईँ हामीले चाहिँ त्यो हेर्ने हो भने, सूक्ष्म ढङ्गले निगरानी गर्ने हो भने त्यो ठ्याक्कै देखिहाल्छ, झल्किहाल्छ त्यो कुरा। हेर्नुहोस्, तपाईँले के काम अराउनु भयो, श्रीमती झनक्क झर्किने, हेर्नुहोस्, तपाईँ गर्नुहोस् न यो टाइपको चाहिँ कुरा आउने होइन। बालबच्चालाई पढ भन्यो भने 5 मिनट गेम खेल्छु अथवा 10 मिनट भन्ने, 10 मिनट खेलेपछि भयो भन्दा अब 2 मिनट भन्ने, यो सबै रोगको लक्षण हो। हेर्नुहोस्, तर हामी यतातिर कहिले गएको छैनौँ। र जति बेला चाहिँ यो भुसको आगो सरी सल्किँदै गएर समस्याको चाहिँ जडमा पुग्छ अनि बल्ल हामी चाहिँ उपचारतिर लाग्छौँ, तर त्यो ढिलो भइसकेको हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यसमा विशेष चनाखो हुनुपर्छ। यो बलात्कारको कुरा, हत्याको कुरा, यो चाहिँ तपाईँको चाहिँ विभिन्न जुन सामाजिक विकृतिहरू भइरहेको छ नि, यो सबै के हो भन्दा यो चाहिँ यो साइकोलोजिकल्ली उनीहरू चाहिँ तपाईँको चाहिँ डिसअर्डरमा गइसके। हेर्नुहोस्, डिसअर्डरमा गइसके अथवा त्यो चरणमा उनीहरू प्रवेश गरिसके र त्यो स्टेजमा पहिलो र दोस्रो स्टेजमा तपाईँ हामीले सम्हाल्न सक्यौँ भने, समय उपचार गर्न सक्यौँ भने लाइनमा ल्याउन सकिन्छ हिजोकै चाहिँ जिन्दगीमा। तर जब थर्ड र फोर्थ स्टेजमा पुग्छ त्यस पछाडि चाहिँ तपाईँको लामो चाहिँ त उपचारको हाँसो पर्छ। हेर्नुहोस्, त्यसले गर्दा हामीले बालबच्चाहरूलाई पनि यो विषयमा राम्ररी चाहिँ तपाईँको चाहिँ स्कुलिङ गर्नुपर्ने हुन्छ र यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ अलि अलि भनौँ न मोटिभेसनल टाइपका, हेर्नुहोस्, मोबाइलै हेर्दा पनि अलि मोटिभेसनल टाइपका कुराहरू हेर्न दिने होइन, अलिक क्रिएटिभ टाइपका कुराहरू हेर्न दिने, खालि फगतको चाहिँ तपाईँको चाहिँ कुराहरूमा मात्रै चाहिँ झुम्मिन नदिने र गेमतिर त झन् झुम्मिनै नदिने। हेर्नुहोस्, गेमले त चाहिँ तपाईँको सबै कुरा बर्बाद गरेको छ अहिले बच्चाहरूमा। त्यस कारण यो किसिमका चाहिँ कुराहरू अहिले भइरहेको छ। तपाईँ स्कुलमै जानुहोस्, तपाईँले शिक्षक शिक्षिकाहरूलाई सोध्नुहोस्, विद्यार्थीहरू सामान्य पहिला हामीलाई गालामा चड्कन हान्दा पनि हामी रिसाउँथेनौँ, त्यति हात छोड फर्काउँथेनौँ। अहिलेका विद्यार्थीले एक चड्कन हान्यो भने, शिक्षकले हान्यो भने उसले हात फर्काइहाल्छ। हेर्नुहोस्, घुरिहाल्छ, बाटो ढुक्छ, ग्याङ लिएर बस्छ बाटोमा, हेर्नुहोस्, र बाटो ढुकिहाल्छ शिक्षकलाई, के गर्ने उसले गरिहाल्छ। यो सबै के हो भन्दा यो चाहिँ साइकोलोजिकल्ली ऊ चाहिँ विक भइरहेको भन्ने कुराको सङ्केत हो। त्यहाँदेखि यसमा विशेष ध्यान दिनुपर्छ। यो घटना पनि मलाई जहाँसम्म लाग्छ गोली हान्ने नै स्थितिमा पुग्यो भनेको कुरा त यदि चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ कुराहरू त्यहाँ हुनसक्छ, अनुसन्धानले देखिएला, तर त्यसको अन्तिमै बिन्दु चाहिँ गोली हान्नु अथवा मार्नु होइन क्या। त्यहाँदेखि यसको अब अनुसन्धान हुँदै जान्छ। अनुसन्धान भइसके पछाडि के कति कारणले रहेछ, मार्नु नै पर्ने कारण चाहिँ के रहेछ, मार्ने गरी नै चाहिँ तपाईँको चाहिँ गोली हान्ने भनेको त मार्ने गरी होइन, त्यो त ठाउँमा नलागेर पो त, ठाउँमा नलाग्यो भने त एकै गोलीले काफी हुन्छ नि हो। त्यस कारणले गर्दाखेरि यो सबै चाहिँ तपाईँको साइकोलोजिकल्ली हाम्रो समाज चाहिँ यो डिस्ट्रोयतिर गइरहेको छ, त्यसको उदाहरणको रूपमा यो हो। हेर्नुहोस्
यो पछिल्लो समय देखेका घटनाक्रम अनि यो बिचमा वाइवाई चाउचाउमा चाहिँ केही मिसावटका कुराहरू आउँदै गर्दा सिजी फुड्समा चाहिँ आक्रमण भयो भन्दैछन्। उता दुर्गा प्रसाईले आफ्नै त्यहाँ उसमा रहेका एकजना पूर्व डिएसपीलाई दुर्व्यवहार गरेका कुराहरू पनि आइरहेको छ। यो खालको घटनालाई कसरी हेर्न सकिन्छ?
अब यो कस्तो अब समाज कतातिर गयो, यो पनि समाजको कुरा आउँछ।
हो।
हेर्नु, समाजकै पात्र हो होइन, मैले पनि सुनेको कुरा यस्ता किसिमका गतिविधिहरू भए रे भनेर होइन। अब हुन त त्यो सामाजिक सञ्जालहरूमा आइरहेको छैन त्यो कुरा, उनले पनि भनेका छैनन् कतै गएर, तर चाहिँ बाहिर मैले सुनेअनुसार यस्ता किसिमका कुराहरू भए रे, फलानुको चाहिँ ग्याङबाट माथिकै आदेश भनेर भन्ने कुराहरू सुने। तर यो भएको हो भने चाहिँ तपाईँको यो गल्ती भयो। हेर्नुहोस्, कहिले पनि चाहिँ तपाईँ जुत्ताको माला लाउनु, कालो मोसो दल्नु होइन, चाहिँ तपाईँको चप्पलले हान्नु, जुत्ताले हान्नु, यो समाधानको उपाय होइन। समाधान भनेको वार्ताबाट खोजिने हो। हेर्नुहोस्, समाधान जुत्ताको माला होइन क्या, समाधान कालो मोसो होइन। हेर्नुहोस्, दुर्गा प्रसाईलाई केही समूहले कालो मोसो दले, त्यो समाधान थियो त? त्यो समाधानै होइन। हेर्नुहोस्, कसरी समाधान हुनसक्छ? बागलुङतिर उनलाई चाहिँ जुत्ताले केही तपाईँको के केले हान्ने प्रयास गरे, हेर्नुहोस्, त्यो समाधान हो त? त्यो समाधान होइन। त्यस कारणले गर्दाखेरि यो उग्र हुने भन्ने कुरा पनि यो पनि चाहिँ एक किसिमको चाहिँ तपाईँको मनोरोग नै हो। हेर्नुहोस्, र उनीहरू खालि रिभेन्जतिर जान्छन्, हेर्नुहोस्, बदलातिर जान्छन्, तैँले यस्तो गरेको होइन, हामी पनि यस्तो गर्छौँ नि, त्यो किसिमको गतिविधि गर्छन्। तर मलाई चाहिँ तपाईँको चाहिँ केही साथीहरूले यो कुरा सुनाए, हुन त मैले सामाजिक यो भिडियो हेरेको त छैन, तर भिडियो हेर्ने साथीहरूले नै जसले 8-10 जनाको समूह थिए अरे, उनीहरूले चाहिँ तपाईँको ती पूर्व डिएसपी माथि त्यो किसिमको चाहिँ हरकत गरेछन्, चाहिँ माथिको आदेश भनेछन्, अनि तैँले फलानु मिडियामा हाम्रो फलानुको विरुद्ध चाहिँ यस्तो बोलेको होइन, अब बोल्छ कि बोल्दैनस्, अब आइन्दा बोलिस् भने भनेर चाहिँ तपाईँको चाहिँ रेडिमेड जुत्ताको चाहिँ माला थियो अरे, जुत्ताको माला लाएर उनलाई चाहिँ भिडियो खिच्ने काम भयो अरे, त्यो पनि हात बाँधेर अरे, पछाडि राखेर, हात यसरी पछाडि लगाएर बाँधेर त्यो गरियो भनेर चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ केही साथीहरू चाहिँ त्यो कुरा सुनाउँछन्। हेर्नुहोस्, त्यस कारण त यो पनि राम्रो कुरा भएन। हेर्नुहोस्, यो त हिजोकै शैली भइहाल्यो नि होइन, हात खुट्टा बान्ने, डल्ल्याउने होइन, घिसार्ने होइन, भाटे कारबाही गर्ने होइन, यो त हिजोको कुरा हो नि होइन, हिजोको शैली भएन। त्यो भएन भनेर त हामीले आज यो परिस्थितिमा आउन परेको होइन, बोरामा हाल्ने, यो त राम्रो कुरा होइन नि। त्यस कारणले गर्दाखेरि यो पनि चाहिँ तपाईँको विशेष चाहिँ तपाईँको चाहिँ ध्यान दिएर यदि त्यही महाअभियानसँग सम्बन्धित व्यक्तिहरूले गरेको हो भने यो विषयमा चाहिँ त्यो महाअभियानको तर्फबाट चाहिँ विज्ञप्ति जारी गरेर के कसो हो कुरा प्रश्न खुलाउनु पर्छ, होइन भने यसले पनि चाहिँ तपाईँको चाहिँ फेरि ती व्यक्तिले पनि फेरि रिभेन्ज लिएर फेरि अर्को गर्दै हिँड्यो भने के हुन्छ? अनि चाहिँ तपाईँको चाहिँ एकअर्काले कट्टु खोला आफल गर्ने त्यो परिस्थिति हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यतातिर चाहिँ तपाईँको चाहिँ जान हुँदैन, यो राम्रो भएन। तर उनले पनि यो विषयमा बाहिर भनेका छैनन्, किन हो होइन, लाज हुन्छ अथवा के हुन्छ भनेर हो कि होइन, तर केही व्यक्तिहरूले चाहिँ त्यो भिडियो बोकेरै हिँडेका छन् र उनीहरूले चाहिँ तपाईँको चाहिँ यो किसिमको हरकत भयो भनेर फेरि के उनीहरूले नै बोलाएर अरे फेरि अन्तर्वार्ताको लागि अथवा के भनेर बोलाएर चाहिँ त्यो गरियो समेत भनेका छन्। तर ती पूर्व डिएसपी हिजो फेरि त्यही महाअभियानमा उनकै अघि पछाडि लाएर हिँडेका पनि थिए होइन। अब हुन त चाहिँ तपाईँको चाहिँ यो विषयमा उनले मुख खोलेका छैनन् होइन, अब सम्बन्धित पक्षले पनि उजुरी सुजुरी केही गरेका छैनन्। अब भोलिपल्ट आएर माफसाफ मागे यताउति गरे भन्ने कुरा पनि सुनिया छ सुन्न त, तर अब हिजो जुत्ताको माला लगाइसके पछाडि अनि भिडियो बनाइसके पछाडि भोलिपल्ट आएर माफी मागेर त्यसको उपचार पुरा भयो त। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो पनि के भयो भन्दा चाहिँ एउटाले अर्कोलाई खुइल्याउने कुरा मात्रै भयो, विरुद्धमा बोल्नै नपाउने, मुख बन्द गर्ने कुरा मात्रै भयो। विरुद्धमा बोल्न पाउनुपर्छ। हेर्नुहोस्, सत्य असत्य के हो होइन, समर्थन गर्ने क्षणमा त समर्थन गरेकै छ त सबैले, गरेको छैन र भने के होइन, आह्वानै गरिदिएको छ त फलानु कार्यक्रम यस्तो हुँदैछ जहाँ गइदिनु पर्यो भनेर हामीले आह्वानै गरिदिएका छौँ। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ व्यक्तिमाथि यो किसिमको हरकत गर्नु चाहिँ राम्रो भएन। यो किसिमको हरकत यदि त्यहाँबाट भएकै हो भने, आधिकारिक पुष्टि त भएको छैन, तर भएकै हो भने चाहिँ यो राम्रो भएन, यसले राम्रो सन्देश दिँदैन।
यी केही समाजका प्रतिनिधि घटना थिए। अब अहिले राष्ट्रिय राजनीति नसुध्रिएको भएर यस्ता खालका चाहिँ नि अन्य खालका घटनाहरूले प्रश्रय पाइरहेको पनि देखिन्छ। तर राष्ट्रिय राजनीतितर्फ पनि सुध्रिने सुध्रिने भन्ठानेको फेरि त्यो पनि सत्ता बनाउने ढल्ने यस्तै खालकोमा सीमित होला जस्तो देखिन्छ। पछिल्लो समय केही उदाहरणहरू हेरौँ, प्रकरणहरू। काङ्ग्रेस एमाले एउटा विकल्प, काङ्ग्रेस र आफ्नै विकल्पमा माधव नेपाल र जसपालाई पनि तान्ने अर्को विकल्प, अथवा त्यो दुइटै भएन भने माधव नेपाल प्रधानमन्त्री बनाएर भए पनि भन्ने खालका विकल्पमा छलफलहरू भइरहेको भन्ने कुराहरू छ। नेपाली काङ्ग्रेसलाई सत्ताबाट बाहिर बस्ने साथै यो खालको चाहिँ नि असन्तुष्टि, उकुस मुकुस, छटपटाहट काङ्ग्रेसलाई मात्र हो अथवा माधव नेपाललाई पनि प्रधानमन्त्री बन्नलाई पालो आयो भने पछाडि त्यो खालको बेचैनी छटपट उहाँले भनिरहनु भएको छ, सत्ता गठबन्धनमा छौँ, मनमा चैन छैन, के हो?
अब नेताहरू पटक पटक के भन्छन् भन्दा जोगी हुन नेता बने र भन्छन्। हेर्नुहोस्, ए अभिव्यक्ति आउँछ होइन। अनि हामी के भन्छौँ भन्दा उनीहरू त जनप्रतिनिधि हो, जनप्रतिनिधिले पैसा लिन मिल्छ र सेवा सुविधा लिन मिल्छ र जागिर हो र यो जागिर भए त लोकसेवा पास गर्न गयो भइहाल्यो नि होइन, त्यहाँ लडे भइहाल्यो नि, किन राजनीतिमा आएको? जनताको मन जितेर जनप्रतिनिधि हुने काम गर्छु भनेर जनताको सेवक भन्ने अहिले त अझै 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 अर्को भाषा छ, तपाईँहरूको सेवक है म भन्ने छ। अनि यतातिर चाहिँ तपाईँको चाहिँ लाइनमा चाहिँ प्रधानमन्त्रीको लाइनमा हुने, हेर्नुहोस् जोगी हुन राजनीति गरे हो र भन्ने। अनि कमाउनकै लागि हो भने त व्यापार गर न त, त्यही भएर हामीले भनेका छौँ। हेर्नुहोस्, व्यापार पनि नगर्ने, व्यापार पनि छैन, कुनै व्यवसाय नै छैन, जागिर पनि छैन, सबैभन्दा धनाढ्य उनीहरू नै। हेर्नुहोस् कसरी भयो यो भन्दा यो के हुन्छ भन्दा राजनीति भनेको मन्त्री हुन प्रधानमन्त्री हुनकै निमित्त रहेछ। हेर्नुहोस्, यो जनतालाई ढाँट्नै पर्दैन, जनताले सबैले बुझिसके। अब यही सन्दर्भमा माधव नेपालको चाहिँ तपाईँ आकाङ्क्षा हुनु पनि स्वाभाविकै भयो, किन भन्दा जोगी हुन राजनीति गरे होइन, उनले पनि धनाढ्य नै हुन रहेछ, आफ्नो वरिपरिकालाई सेटल गर्नै रहेछ। अनि शेरबहादुर देउवाहरू पनि जो पाँच पाँच पटक खाइसके त्यो रसस्वादनमा चाहिँ त्यो जुन छ त्यसमा लिप्त भइसकेको मान्छेले कहाँ सत्ताबाट बाहिर बस्न सक्छ, झोक्राएर बस्न सक्छ र? त्यो बालुवाटारको सान मान होइन, लावा लस्कर भेटघाट, हेर्नुहोस् अनेक चाहिँ व्यापारीहरूको भेटघाट, ब्रिफकेसका चाहिँ आदान प्रदान, यो कुराबाट बाहिर बस्न सक्छ र? पटक पटक प्रधानमन्त्री भएको मान्छे किसुनजीले समेत बालुवाटार छोड्न पर्दाखेरि 5 दिन निन्द्रा परेन अरे उनलाई, त्यस्तो सादगी नेतालाई समेत जो ट्याक्सीमै बालुवाटारबाट बाहिरिए। हेर्नुहोस्, एउटा छाता, एउटा सुराई र ट्याङ्का बोकेर, हेर्नुहोस् के खायो होला र के कमायो किसुनजीले भन्नु त, दुईवटा मोबाइल कमायो, एउटा चाहिँ तपाईँको औँठी, सुनको औँठी त्यो प्रष्ट देखिन्थ्यो एउटा। हेर्नुहोस्, अरू भनेको चाहिँ तपाईँको 2-3 ट्याङ्कर रक्सी खायो होलान्, राज्यको 10वटा लाख जतिको पान खायो होलान्, अरू के खायो उनले भन्नु त, के खाए, के लिएर गए, उनको नाममा त केही पनि थिएन। हेर्नुहोस्, तर चाहिँ तपाईँ उनले पनि बालुवाटार छोड्न पर्दाखेरि 5 दिनसम्म त मलाई निन्द्रा परेन भनेर चाहिँ भनेर आफ्ना वरिपरिका चाहिँ सचिवालयका साथीहरूसँग भनिसकेपछि त्यो बालुवाटार भने त्यस्तो ठाउँ हो। हेर्नुहोस्, त्यो शीतल निवास भने त्यस्तो ठाउँ हो र त्यो सिंहदरबार त्यो पनि प्रधानमन्त्रीको कार्यालय भने त्यस्तो ठाउँ हो। हेर्नुहोस्, त्यहाँ छिरिसके पछाडि हतपत कसैलाई पनि यहाँबाट निक्लिन परोस् भन्ने कसैलाई पनि लाग्दैन, सकेसम्म लम्ब्याउने नै हो। हेर्नुहोस्, प्रचण्ड अहिले गरिरहनु भएको छ नि, कहिले बालकोटतिर बारदलेतिर गएर, कहिले बुढानीलकण्ठतिर गएर, फेरि बारदलेतिर गएर, फेरि चाहिँ म नमरिन्जेलसम्म उथल पुथल भइरहन्छ भने धम्काएर लात्ताले हान्छु भनेर जे गरेर हुन्छ सत्तामा अडिरहनुको कारणले त्यही हो। हेर्नुहोस्, त्यही भएर अहिले गाउँमा के भन्छन् थाहा छ, अहिले बजारतिर चिया पसलतिर मैले हिजो आज सुन्दैछु, केपी ओली जस्तो बा हुनु, प्रचण्ड जस्तो ससुरा हुनु भन्दा रहेछन् क्या अहिले। केपी ओली जस्तो बा भयो भने छोराहरूले नातिहरूले टिकट पाइहाल्ने। हेर्नुहोस्, दानी बा क्या, हेर्नुहोस्, बा भन्न पर्यो, घोप्टो शिर गरेर आशीर्वाद थाप्न पर्यो गएर, सुवाङ नेमाङले जस्तो थापे नि आशीर्वाद घोप्टो शिर गरेर। अनि त्यस पछाडि प्रचण्ड जस्तो ससुरा हुनु पर्यो, ऊ ज्वाइँहरू हेर्नुहोस् त, अब मुख्यमन्त्री बन्न बाँकी मात्रै बाँकी छ। हेर्नुहोस्, सबैलाई सेटल भइसक्यो, सबै ज्वाइँ सेटल भइसक्यो बजारमा अहिले त्यो भन्छन्। त्यो सबै के भने सत्ताको वरिपरि चाहिँ तपाईँको चाहिँ यिनीहरू यसरी घुमिरहेका हुन्छन्। त्यो बत्तीलाई थाहा हुन्छ क्या, यो चाहिँ यो पुतलीलाई के थाहा हुन्छ भन्दा यो बत्तीको वरिपरि घुमिरहँदाखेरि म एक दिन यो बत्तीमै डढेर मर्छु भन्ने पनि थाहा हुन्छ। हेर्नुहोस्, तै पनि ऊ घुम्न छोड्दैन। र नेपालका नेताहरू पनि त्यही हो, म सत्ता लिप्त भएँ भने म एक न एक दिन यस सत्ताकै कारणले गर्दाखेरि मेरो जीवन समाप्त हुन्छ भन्ने कुरा नै थाहा छ, तर उनीहरू फेरि घुम्न छोड्दैनन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आज यो परिस्थिति सिर्जना भइरहेको छ। अर्को, अब तपाईँलाई मैले यो किन यो आज संविधानै बोकेर आएको भन्दा तपाईँले पटक पटक सुनाउनुहुन्छ माधव नेपाल प्रधानमन्त्री प्रधानमन्त्री भन्नुहुन्छ।
होइन, आजै केपी शर्मा ओलीले भनिसक्नुभयो त, प्रधानमन्त्री हुन नपाएर दमको बिरामी जस्तो हर्याक हर्याक गरिरहेछन्।
अब ल हेर्नुहोस्, अब यो संविधानमा यो धारा 76 अन्तर्गत होला नि त होइन, मन्त्री परिषदको गठन हुने। धारा 76मा प्रष्ट के लेखेको छ भन्दा धारा 76 को 1मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ भनेको छ। बहुमत त कुनै पनि दलको आएन, यो सकिएको धारा 1। धारा 2 ले के भनेको छ भन्दा उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। अहिले जो प्रचण्ड भइरहेका छन् हेर्नुहोस्। अब धारा 3 मा जानु पर्यो। अब माधव नेपाललाई अथवा अरू कसैलाई बनाउने हो भने हेर्नुहोस् है, अब धारा 3 ले के भन्छ भने प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्ति हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्नेछ भनेपछि पछाडि त शेरबहादुर देउवाको विकल्प छ यहाँ। ठुलो दल नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसको संसदीय दलको नेता को भन्दा शेरबहादुर देउवा। अनि कसरी चाहिँ तपाईँको चाहिँ माधव नेपालले घुस्छन् क्या यहाँ? र अब यो छोडेर यो चाहिँ धारा नटेकिकन अर्को धारामा जान मिल्दैन। हेर्नुहोस्, यो धारा पुरा गर्नुपर्छ। अब यो छोडेर अर्को धारामा जाँदा बल्ल के हुन्छ, 76(4 मा जाँदा भन्दा अब चाहिँ हरेक चाहिँ सदस्यहरूले
76(5) मा
हेर्नुहोस् त्यो हुँदाखेरि 76(5 मा जाँदाखेरि के हुन्छ भन्दा हरेक सदस्यहरू चाहिँ प्रधानमन्त्री नियुक्त योग्य हुन्छ। त्यति बेला बल्ल माधव नेपालको कुरा आउँछ। त्यो हुन पनि के हुनपर्छ भन्दा यो धारा 76(3 अन्तर्गत बनेको सरकारले 30 दिनभित्र विश्वासमत लिन सकेन भने, हो हेर्नुहोस्, शेरबहादुर देउवाले 30 दिनभित्र विश्वासमत लिन सकेनन् भने बल्ल धारा 76(5 आकर्षित हुन्छ। अनि त्यति बेला त माधवै नेपाललाई भनेर सबैले चाहिँ तपाईँ ल हजुर हजुर जस्तो योग्य मान्छे त हामी 275 जनामा 274 जना अयोग्य भयौँ, सबैभन्दा योग्य त हजुर नै रहेछ हजुर भनेर माधव नेपाललाई कसैले छोड्ला नि त। अनि के भनेर माधव नेपाल हौसिएको, अनि किन उनी चाहिँ तपाईँको चाहिँ ह्याक ह्याक गरेर चाहिँ तपाईँको हर्याक हर्याक गरेर चाहिँ तपाईँको प्रधानमन्त्रीको दौडमा कुदेको क्या।
हर्याक हर्याक गर्नुभयो अरे
त्यस कारणले गर्दाखेरि यो सम्भवै छैन। संविधानले नदिएको कुरामा हामीले चाहिँ बल गरेर चाहिँ तपाईँको चाहिँ हुँदैन। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि संविधानले स्पष्ट भनेको छ र त्यो कुरा चाहिँ तपाईँको चाहिँ यो संविधान अनुसार मैले त्यही भएर भनेको माधव नेपालको प्रधानमन्त्री हुने कुरा चाहिँ 84 अगाडि चाहिँ पूर्णविराम लागिसक्यो। त्यहाँ त अब यो किन भइरहेको छ? अनि उहाँहरूबिच अलि पहिला त यसो चाहिँ वार्तालाप पनि हुन थालेको थियो, बोलीचाली पनि सुरु भएको थियो। हेर्नुहोस् है, अब अहिले त वार्तालाप पनि छैन, बोलीचाली पनि छैन, झन् कटाक्षको युगको सुरुवात भयो। हेर्नुहोस्, खालि छेडखानी, एउटाले अर्कोलाई मुटुमा पुग्ने गरी हान्ने, हेर्नुहोस् छेडखानी मात्र कुरा भयो।
छेडखानी
भनेपछि अब यसले के देखाउँछ भन्दा अब यो बिस्तारै बिस्तारै यो बिउ रोपियो, यो सरकार ढाल्ने बिउ हो यो जुन माधव नेपालले रोप्दैछन् अहिले सरकार ढाल्नको निमित्त। अब यो बिउ हुर्किँदै गयो भने अब 2-4 महिनाभित्रै चाहिँ तपाईँको चाहिँ सरकार ढाल्ने र चाहिँ अर्को सरकार बनाउने त्यो परिस्थितिमा यिनीहरूले चाहेर अथवा नचाहेर केपी ओलीलाई पुर्याउँदैछन्। हेर्नुहोस्, त्यसो हुँदाखेरि माधव नेपाल बर्खाको भ्यागुतो जस्तो भुँडी पल्टाएर चाहिँ बगरमा चाहिँ उटाङटाङ पर्नुपर्ने स्थिति हुन्छ।
हो। अब यहाँ त
अहिले भइरहेको मुख्यमन्त्री पनि गुम्छ, प्रदेशको मन्त्री पनि गुम्छ, राजनीतिक नियुक्ति पनि गुम्छ।
भोलि काङ्ग्रेस एमालेको सरकार आएमा
हो, त्यस पछाडि के हुन्छ भन्दा केन्द्रको मन्त्री पनि गुम्छ, पार्टी पनि त्यसो विभाजित भएर जान्छ। हेर्नुहोस्, त्यो भयो भने किन भन्दा सबै मन्त्री त के छन् अहिले लाइन लाएर बसेका छन्, मेरो पालो कहिले आउला भनेर बसेका छन्, सबै
नागरिक उन्मुक्तिले 9 महिनामा 7 जनालाई बनाइसक्यो,
बनाइसक्यो। हेर्नुहोस्, अब यिनको पनि के उद्देश्य छ भन्दा अब यो 5 वर्षभित्र 10 जनालाई बनाउने भन्ने छ क्या उद्देश्य चाहिँ। राष्ट्रिय सभाकाहरूलाई राज्यमन्त्री बनाउने, 2 जनाले त बनाइसके राष्ट्रिय सभाको पनि, प्रतिनिधि सभाकोहरूलाई चाहिँ तपाईँको सबैलाई चाहिँ तपाईँको फुल मन्त्री बनाउने 10 जनालाई, उनको त्यो योजना छ।
फुलमन्त्री बनाउने।
तर यो गतिविधिमा उनी अगाडि बढ्यो भने उनको चाहिँ यो योजना विफल हुन्छ।
त्यस कारणले गर्दाखेरि यो किन चाहिँ माधव नेपाल यो चाहिँ तपाईँको चाहिँ अब हुन त बुढेसकाल लागिसकेपछि मान्छेको चाहिँ तपाईँको बुद्धि नै यस्तै हुन्छ। हेर्नुहोस्, खालि भिरभिर खोज्छ क्या, कुरो गर्दा पनि चाहिँ तपाईँको चाहिँ बाउठो बाउठो कुरा गर्ने, हेर्नु सहमतिमा नआउने, बुढेसकाल लागिसकेपछि त्यस्तै हुन्छ क्या परिस्थिति। हेर्नुहोस्, सहमतिमा नआउने, बाउठो बाउठो कुरा गर्ने, एकोहोरो हुने, त्यो परिस्थिति अब 70 काटिसकेपछि उनमा नि त्यो देखिया छ। हेर्नुहोस्, त्यो राजनीतिक बेचैन पनि हुनसक्छ। हिजो त्यत्रो पार्टीको महासचिव भएको, अध्यक्ष भएको मान्छे आज यत्रो गुट लिएर हिँड्नु परेको छ, त्यो निन्द्रा त पर्दैन नि राति, कहाँ पर्छ र, चिमट्दैन र? स्थानीय तहको निर्वाचनमा होइन र भने पोखरामा गएर भोट केमा सूर्यमा भनेर मागेको झुक्केर। हेर्नुहोस्, त्यो ह्याङओभर अहिले हट्याएको छैन क्या सूर्यको, भन्नुपर्ने कलममा भनेछन् सूर्यमा, हेर्नुहोस् गएर त्यत्रो चाहिँ भाषणमा हेर्नुहोस्। अनि पछि चाहिँ तपाईँको चाहिँ निच्चा हाँसेर सच्याउँदै थिए, तलबाट चाहिँ हुटिङ आइसकेपछि निच्चा हाँसेर म त हिजोको चाहिँ तपाईँको ह्याङओभरले आजसम्म पनि त्यही भनिरहेको छु भनेर उ गर्दैछु। भनिसके पछाडि यो सबै के भन्दा उहाँहरूमा पनि, राजनीतिक दलका नेताहरूमा पनि यो समस्या छ। हेर्नुहोस्, त्यसले गर्दा उनी यो भनिरहेछन्। र म के देख्छु भन्दा यदि यो बिउ हुर्काइयो भने, माधव नेपालको असन्तुष्टिको बिउ हुर्काइयो भने यसले माधव नेपाल आफैलाई चाहिँ तपाईँको चाहिँ सत्यानाशको बाटोमा पुर्याउँछ। हेर्नुहोस्, त्यसले गर्दा झन् ओली चाहिँ के हुन्छ, भाले हुन्छन्। हेर्नुहोस्, उनीलाई त के छ र, नेपाली काङ्ग्रेसले आह्वान गरिरहेछ दुईवटा ठुलो दल बनेर सरकार बनाऊ, 5 वर्ष लैजाऊ, तपाईँ नै पहिलोपल्ट प्रधानमन्त्री हुनुहोस्, 1.5 वर्ष खानुहोस्, किस्तीमा छ त प्रधानमन्त्री त केपी शर्मा ओलीको निमित्त। किन माधव नेपाल जस्तो व्यक्तिको पछि लाग्नु पर्यो, सँगसँगै हिँड्नु पर्यो? हेर्नुहोस्, किन प्रचण्ड जस्तो चाहिँ तपाईँको धोकेबाजहरूको चाहिँ सङ्गतमा अगाडि बढ्न पर्यो? हेर्नुहोस्, उनलाई त यो त सहज त छैन नि, मनले त मानिरहेको छैन उनलाई। हेर्नुहोस्, भित्री रूपमा उनले पनि मनले त मानिरहेको छैन यिनीहरूसँग हिँड्नु पर्दाखेरि। हेर्नुहोस्, देब्रेपट्टि माधव नेपाल, दाहिनेपट्टि प्रचण्ड राखेर सरकारमा बस्नुको त उनलाई चाहिँ पीडा छ नि त्यो। त्यसले गर्दा यो भयो भने चाहिँ तपाईँको चाहिँ फेरि सरकार ढल्ने, स्थिरता हुने, स्थिरता नहुने, अस्थिरतातिर जाने, फेरि मुख्यमन्त्रीको कुरा, प्रदेशका सांसदहरूको कुरा, प्रदेशका मन्त्रीहरूको कुरा, यसैमै चाहिँ तपाईँको 5 वर्ष चाहिँ तपाईँको चाहिँ जाने। र त्यो हुँदै जाँदाखेरि फ्रस्ट्रेसनको फेरि चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ मौलाउँदै जाने र नयाँ दलहरूलाई जनताले फेरि चाहिँ तपाईँको चाहिँ रुचाउने परिस्थिति हुन्छ। पुरानालाई तिरस्कार गर्ने, नयाँलाई रुचाउने जनताको त्यो मनस्थिति हुन्छ। त्यस कारण यसबाट तुरुन्त चाहिँ माधव नेपालहरू ब्याक हुनपर्छ। र यही सरकार हाम्रो चाहना नहुँदा नहुँदै पनि हुन त केही गर्न सकेको छैन, लचार पाटो केही पनि लाएकै छैन। हेर्नुहोस्, तपाईँ हाम्रो टाउकोमा ऋण बढेको बढै छ। हेर्नुहोस्, अब अरू चाहिँ तपाईँको चाहिँ अर्थव्यवस्था यस्तै छ, लगानी सम्मेलन गरे त्यसको उपलब्धि के हो होइन? तारा होटलमा बसेर 2 दिन चाहिँ तपाईँ मजाले खाए, त्योभन्दा बढी उपलब्धि केही पनि भएन। हेर्नुहोस्, अनि त्यस कारणले गर्दाखेरि जनताले केही पाउन सकेका छैनन्। जनता हरियो हरियो पार्सल बनाउने विदेश जाने, अनि चाहिँ नेताले चाहिँ फेरि चाहिँ सरकार बनाउने, सरकार ढाल्ने, उनीहरू चाहिँ सरकारकै कुरामा रुमलिरहने, अनि जनतालाई गएर चाहिँ समृद्धिको कुरा बुड्डी हाँक्ने। त्यही गर्दा यो कुनै पनि चाहिँ तपाईँको चाहिँ हालतमा देश र जनताको पक्षमा छैन। किन यिनीहरू चाहिँ व्यक्तिगत स्वार्थको निमित्त अगाडि बढिरहेका छन्, लडिरहेका छन्, यो चाहिँ बुझ्न नसकिने कुरा छ। हेर्नुहोस्,
अब यो एउटा पाटो थियो, तर अब सरकार ढाल्नलाई चाहिँ नि आधारको पाटोमा चाहिँ सहकारीसँग सम्बन्धित विषय जुन हिसाबले आयो, केपी शर्मा ओलीले एक किसिमको ग्रिन सिग्नल दिनुभयो, त्यो छानबिन समिति भन्ने कोणबाट पनि आएको छ। सञ्चार माध्यमहरूमा चाहिँ प्रधानमन्त्री पनि अब यसै पनि सरकार अथवा संसद चल्न सक्ने परिस्थिति भयो भने एउटा समिति बनाइदिउँ भन्ने कोणबाट पनि अहिले अगाडि बढ्नु भएको हो कि भन्ने पनि कुरा छ। यसको अर्थ ढिलो चाँडो रवि लामिछानेलाई चाहिँ हटाउनै चाहेको हुन् कि क्या हो भन्ने पनि कुरा छ। तर गृहमन्त्रीले यो धुलो लागेको फाइल चुनाव सकिए लगत्तै खोल्छु भन्नुभएको थियो, त्यो समिति आउनुभन्दा अगाडि उहाँलाई पदमा रहनुन्जेलसम्ममा यो विषयलाई टुङ्गाउन सक्ने आधार के कस्तो छ र त्यो समिति बन्दै गर्दाखेरि आगामी दिनको राजनीतिक गन्तव्य कस्तो?
अब मलाई के लाग्छ भन्दा अब सस्तो लोकप्रियताको निमित्त, बजार खपतको निमित्त मात्रै काङ्ग्रेसलाई चाहिँ अलिकति लाइनमा ल्याउन अथवा रिझाउनको निमित्तै संसदीय समितिको कुरा गरेको हो भने त्यो एउटा पक्ष भयो। होइन भने संसदीय समिति बनिसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा बस्नु हुँदैन। हेर्नुहोस्, उसले चाहिँ ठाउँ छोडिदिनुपर्छ र चाहिँ तपाईँको ऊ सडकमा जानुपर्छ, जनतामा जानुपर्छ। सहकारी ठग हो भन्ने प्रमाणित भइसके पछाडि त राप्रपाको एकजना सांसद गीता बस्नेत त पक्राउ जारी भइसक्यो त, भएन? प्रहरीले चाहिँ पक्राउ जारी गर्यो र राप्रपाले पनि विज्ञप्ति जारी गर्यो, हाम्रो सांसदको विषयमा यस्तो कुरा आयो, तुरुन्त राज्यले चाहिँ निष्पक्ष छानबिन गर्नु पर्यो भनेर राप्रपाले भनिसक्यो। हेर्नुहोस्, प्रहरीले अनुसन्धान गरिसके पछाडि ठहर गरे पछाडि त सांसद पनि छोडेन नि, पूर्व गृहमन्त्रीलाई छोडेर नक्कली भुटानी शरणार्थी प्रकरणमा ढोका फोर्ने गरेर निकालेन, गृहमन्त्री भएर छोड्छ र पूर्व भएर छोड्छ र, उनको पनि त पिएसहरू थिए, अगुवा पछुवा थियो, छोड्छ र। तर अहिले जब राज्यले नै भनेको छ उनी निर्दोष छ भनेर भनिसके पछाडि काङ्ग्रेसले किन टाङ अडाएको यो? हेर्नुहोस्, त्यो भनेको अब बिस्तारै यो एमालेको निमित्त पनि सहज बनाउँदै गएको होला, ओलीले त्यही कारणले भनेका होलान्। रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टी निस्के पछाडि सरकार ढलिहाल्छ, ढलिसकेपछि अर्को कुरा हुन्छ, त्यस पछाडि अब माओवादी नि सक्यो, समाजवादी नि सक्यो, यो काउसोहरूलाई बोकेर हिँड्नुभन्दा हेर्नुहोस् बरु चाहिँ तपाईँको काङ्ग्रेससँग मिल्ने सरकार अगाडि बढाउने त्यो दाउ ओलीको पनि होला। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यतातिर लक्षित हो कि भन्ने मलाई लाग्छ। तर अब यही बिचमा निर्वाचनको सन्दर्भमा गृहमन्त्रीज्यूले म 3-4वटा फाइल टकटकाउँछु, कारवाहीको दायरामा ल्याउँछु, ब्रेकिङ दिन्छु, अनि मात्रै चाहिँ तपाईँको चाहिँ मेरो राजीनामा आउँछ। राजीनामा आउँछ, तर 3-4वटा फाइलको चाहिँ तपाईँको चाहिँ टुङ्गोमा पुगिसके मात्रै राजीनामा आउँछ भनिसके पछाडि अब उनले कमसेकम आफ्नो एक्टिभिटीहरू देखाउन पर्यो। हेर्नुहोस्, कमसेकम अब एक हप्ताभित्र एउटा ब्रेकिङ आउनुपर्छ। हेर्नुहोस्, त्यो भएन भने चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ बोली मात्रै कुरा हुन्छ, व्यवहारमा फेरि पुराना जस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो विषयमा उनले पनि चाहिँ गम्भीर भएर एउटा पदमा रहँदाखेरि यदि साँच्चै ठुलो माछा यस्ता किसिमको प्रकरणमा परेकै हो भने, संलग्न भएकै हो र प्रमाण छ भने तुरुन्त त्यो धुलो लागेको फाइल टकटकाउन ढिलो गर्न भएन, तुरुन्त फाइल टकटकाउनु पर्यो र जतिसुकै ठुलो माछा भयो भने झरापै पछार्नु पर्यो। हेर्नुहोस्, पछार्नु पर्यो, जनताले स्वादै मानेर चाहिँ तपाईँको समर्थन गर्छन् क्या, पछार्न चाहिँ पर्यो, तर बोलीले मात्र पछारेर चाहिँ भएन। त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा गृहमन्त्री चाहिँ तपाईँको चाहिँ अलि बढी चाहिँ तपाईँको चाहिँ केन्द्रित हुनुपर्ने देखिन्छ फाइल टकटकाउने विषयमा। त्यस कारणले गर्दा अब यो हेर्दै जाउँ, 2-3 दिनको विषयमा केही आउँछ कि त्यो अपेक्षा गरौँ हामी। नयाँबाट हामीले केही हुन्छ कि भनेर नयाँ भनेको, हामीले किन बालेन भनेको, किन रवि भनेको, केही हुन्छ कि भनेर हो नि, एक्सन हुन्छ, रिजल्ट आउँछ भनेर नै नयाँ भन्न परेको, नत्र त पुरानै ठिक थियो त हामीलाई, किन नयाँ दल थप्नु पर्थ्यो, जनताले किन अर्को चुनाव चिन्ह चाहिँ तपाईँको सम्झी सम्झी भोट हाल्न पर्थ्यो होइन। त्यस कारणले गर्दाखेरि यो सबै कुरा रिजल्टमा आउनु पर्यो, तर रिजल्टमा नआइकन जनताले अहिले पत्याउनेवाला छैन। त्यसको निमित्त पनि रवि लामिछाने एक्सनमा आउनु पर्यो, एउटा मात्रै भए पनि पहिला ठुलो माछा पछारेर देखाउनु पर्यो, अनि बल्ल यो चाहिँ टेलर हो, अब फिल्म आउँछ भनेपछि जनताले पत्याउँछन्। हेर्नुहोस्, तर विश्वसनीयताको त्यो वातावरण त हुनु पर्यो नि, काम त आउन पर्यो नि, रिजल्ट देखिन पर्यो नि। त्यसको निमित्त पनि गृहमन्त्रीज्यूको एक्सनको जरुरी छ र उहाँले यो सन्दर्भमा कुनै पनि दबाब प्रभावको कुरा नमानिकन आफ्नो क्षेत्राधिकारभित्र रहेको फाइलको सन्दर्भमा तुरुन्त एक्सनमा गएर चाहिँ ठुलो माछा पछार्नुपर्छ। त्यो भयो भने जनता अहिले जुन हिसाबले चाहिँ सडकमा पनि भनिरहेका छन्, अलि निराश भइरहेका छन्, हेर्नुहोस्, त्यसमा आशा पलाउँछ, साँच्चै रवि लामिछाने हो रहेछ भन्नेतिर जनता जान्छन्। होइन भने त नयाँ पुराना एउटै हो, हामी त अनि हामी त यस्तै त हो नि हो ब्रो भने जस्तो भएन।
उही त रहेछ नि ड्याङ।
त्यस कारणले गर्दाखेरि यो परिस्थितिबाट चाहिँ कमसेकम नयाँले चाहिँ जनतालाई राहत दिनुपर्छ। त्यसको निमित्त चाहिँ हामीले शुभकामना पनि दिएका छौँ, समर्थन पनि गरिरहेका छौँ, काँध पनि हालिरहेका छौँ। गर्नुहोस् जनता, हामी चाहिँ तपाईँको चाहिँ जनतालाई सुसूचित गराउँछौँ पनि भनिरहेका छौँ। तर अब कमसेकम ठाउँमा बसेको मान्छेले त रिजल्ट देखाइदिनु पर्यो नि, हो रिजल्ट देखाउनेतिर काम जानु पर्यो।
जिबी राई पक्रिनु पर्ने विषय,
मुख्य कुरो त यही हो, संसदीय समिति बन्नुभन्दा अगाडि नै जिबी राई पक्राउ परे भने नेपाली काङ्ग्रेसको मुखमा बुझो लाग्छ, बोली बन्द हुन्छ। हेर्नुहोस्,
त्यसको लागि त सत्ता त रासोपाकै हातमा छ, गृह मन्त्रालय रासोपाकै नेतृत्वमा।
हो त्यस कारणले गर्दाखेरि कहाँ छन् भन्ने पनि थाहा छ, कसरी बसेको छ भन्ने पनि सूचना छ। समस्या ल्याउनलाई होइन, अनि गृहमन्त्रीबाट हामीले त्यति अपेक्षा गर्न पाउँदैनौँ। त्यसले गर्दाखेरि संसदीय समिति बन्नुभन्दा अगाडि जिबी राईलाई च्राप्प समातेर कारवाहीको दायरामा ल्यायो भने रवि लामिछाने एकैचोटि चाहिँ तपाईँको एपेक्समा पुग्छन्। हेर्नुहोस्, र जनताको चाहिँ मन जित्न सफल हुन्छन्।
त्यस पछाडि नेपाली काङ्ग्रेसको पनि बोली बन्द हुन्छ र चाहिँ तपाईँको चाहिँ संसदीय समितिको कुरा पनि आउँदैन। र समग्र त्यति मात्रै होइन, जिबी राई लगायत अरू 9 जना छन् ठुला माछाहरू सहकारी प्रकरणका, जसको लाखौँको चाहिँ तपाईँको पैसा डुबेको छ 77 जिल्लामा। त्यस पछाडि बिस्तारै समात्दै गइसके पछाडि अनि लौ त रवि लामिछानेले कसैले छोस्, जनता सडकमा आउँदैन। यहाँ त सबैको मुखमै छ कि जिबी राई खै, जिबी राई कहाँ छ, हेर्नुहोस् सबैको मुखमा यही छ। अनि चाहिँ सबैको मुखमा चाहिँ तपाईँको बुझ लाग्दैन, जिबी राई यहाँ छ भनेर देखाउन पऱ्यो क्या, चेराप्प समातेर ल्याएर देखाइदिनु पऱ्यो पत्रकार सम्मेलन गरेर गृहमन्त्रीज्यूले, ल हेर्नुहोस् जिबी राई भने यो यी देख्नुभयो नि भनेर देखाइदिनु पऱ्यो क्या, सो अफ गरिदिनु पऱ्यो। त्यस कारणले गर्दाखेरि हो त्यो हिम्मत राखे भने रवि लामिछानेलाई फेरि पनि एकपटक चाहिँ जिउँदो छोरोको उपमा हामी पनि दिन्छौँ र आम जनताले पनि दिन्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।